कल्पना, भारी त ठुलै बोकेछौ, बोक्न सघाइदिउँ?
पर्दैन, यति जाबो भारी पनि बोक्न नसकुला त। कताबाट आइस?
बजार गएर आएको।
अनि के छ त नि नयाँ नौलो?
नयाँ त के हुनु र, उयो। ए, आज साँझ एसईईको रिजल्ट आउट हुन्छ भन्ने हल्ला छ बजारमा।
ए हो र, राम्रै खबर सुनाइस, तर डर पो लाग्न थाल्यो अब त।
डराएर के हुन्छ र, मेहनतको फल आउने त हो नि। ल भोलि भेटौँला है, अहिले म गएँ।
खबर पक्का हो त केटो?
अनिता पनि रिजल्ट आउन्जेल कम्प्युटर सिक्छु भनेर सहरतिर गएकी छ, उसलाई पनि यो खबर दिनु पर्ला।
पक्कै हो रे, बजारमा त्यही हल्ला सुनेर मैले पनि अनलाइन सर्च गरेको, न्युजहरू छापिएका रहेछन्।
ए, जाँदा मेरो घर पसेर नबिनेलाई पनि सुनाइदे है बाबु।
हुन्छ।
राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक गरेको छ। बोर्डले आज बिहिबार पत्रकार सम्मेलन गरेर नतिजा सार्वजनिक गरेको हो।
दीपक, खै एउटा लाइटर पाउ त।
चुरोट खान थालिस् कि कसो?
चुप लाग, लाइटरले चुरोट मात्र सल्किन्छ।
कति जिस्काउँछस् ए दीपके कल्पनालाई, खुरुक्क मागेको सामान दे न।
साँच्चै रिजल्ट कस्तो भयो तेरो?
सोचे भन्दा राम्रो भयो। राम्रो रिजल्ट आए सरस्वतीलाई धुप बाल्छु भनेको थिएँ, त्यही भएर लाइटर किन्न आएको। अब काठमाडौँ जाने हो, दामी कलेजमा पढ्ने हो, करियर बनाउने हो।
होइन, काठमाडौँमा चाहिँ के छ र त्यस्तो? यतै पढे पनि हुन्न र? नबिने पनि काठमाडौँ जान्छु भन्थ्यो।
अनिता पनि काठमाडौँ पढ्ने भनेर जबरजस्ती गरिरहेछ।
खै काठमाडौँमा के छ त्यो त मलाई थाहा छैन, तर 10-12 वर्षदेखि एउटै स्कुलमा पढियो, अब नयाँ स्कुल पनि हेरौँ न भन्ने मेरो चाहिँ सोच हो। फेरि दुनियाँ मान्छे अवसरको खोजीमा काठमाडौँ हानिन्छन्, के थाहा मैले पनि केही अवसर पाउँछु कि।
अवसर त क्षमता हुनेले पाउने हो, ठाउँ ठुलो हुँदैमा अवसर मिलिहाल्ने त होइन। हामी गाउँलेलाई राजधानीमा राखेर पढाउन त्यति सजिलो त कहाँ छ र? त्यही पनि केही गर्छु भन्नेलाई लौ न त भन्नै पर्यो। मैले त नबिनेलाई हुन्छ भनिदिएँ, त्यसका लागि सम्पत्ति जोडिएर राख्न सकेला जस्तो त छैन। पढाइमा सके जति लगानी गरिदिन्छु।
खै दाइ, मैले त सक्दिनँ भनेको, अनि त्यही मान्दिन। सुरुमा अलिकति खर्च हुने हो, 1-2 महिनापछि म आफै पार्ट टाइम काम गरेर पढाइ खर्च निकाल्छु भन्छे। छोरी मान्छे, बिरानो ठाउँ, बाटो बिराइ भने।
आमा, म नि काठमाडौँ जान्छु नि पढ्न, हुन्न?
हेर केटा, अरूको कुरो सुनेर हुन्न, आफ्नो घाँटी हेर। तेरा बाउलाई परदेशले बाकसमा पठाएदेखि यही एउटा पसले साँझ बिहान टार्न धौधौ भएको बेला कसरी जान्छस् ए काठमाडौँ?
गाउँमा गतिलो कलेज छैन, भएकामा पनि आफूले चाहे जस्तो विषय पढ्न पाइन्न। काठमाडौँ ठुलो ठाउँ हो, केही समयपछि केही न केही काम गरिहाल्छु नि। डेरा भाडा र खाना खर्च मात्र पनि आफैले जुटाउन सके भने पढाइको लागि त दुःख सुख केही होला नि।
भने जस्तो छैन केटा जिन्दगी, त्यहाँ गएर बिग्रिस भने।
तपाईलाई आफ्नै छोराको विश्वास छैन आमा? तपाईको मायाले पनि बिग्रन दिन्न हौ।
पत्याउँदिन हौ, भरे हेर आमा बुहारी भन्दै एउटी बोकेर आइस भने नि।
रेला नगर्नु न आमा। आमा, अहिले राम्रो शिक्षा भयो भने भविष्य राम्रो बन्छ। अब मैले पनि बाबाले जस्तो विदेशिनु नपरोस्। सही शिक्षाको अभावमा लाखौँ बाआमाहरू नेपालमा अवसर नदेखेर विदेशिएका छन् र मेरा बाबा जस्तै बाकसमा फर्किएका छन्। मलाई विदेश जानु छैन, मलाई त तपाईँकै काखमा रमाउनु छ।
ल विचार गरौला, अहिले त्यो जुठो भाँडा जति सबै माझेर चम्का त।
गाउँबाट दीपक, कल्पना अध्ययनका लागि सहर भित्रन्छन्। अध्ययनको लागि सबै कलेजतिर घुम्छन्, बुझ्छन् अनि अन्तिममा कस्मिक कलेजमा भर्ना हुन्छन्। कलेजमा आज welcome कार्यक्रम रहेको छ। आज दीपक, कल्पना र उनका साथीहरू कार्यक्रममा सँगै जाने तयारी गरिरहेका छन्।
आउनुहोस् अब लागौं यी पात्रतर्फ।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटो है।
Welcome to Cosmic College. तपाईहरू आजबाट यस कलेजको परिवार हुनुभएको छ। आशा छ यस कलेज सकेर निस्कँदा यो देश हाँक्न सक्ने दक्ष जनशक्ति भएर निस्कनुहुनेछ।
हामीलाई विश्वास छ, हाम्रो कलेजले तपाईहरूको क्षमताको उच्च कदर गर्नेछ र तपाईहरूले पनि यस कलेजको इज्जत राख्न र आफ्नो भविष्य उज्जवल पार्न मर्यादित भएर अघि बढ्नुहुनेछ। अब आजको यस स्वागत कार्यक्रममा पालैपालो अगाडि आई आफ्नो प्रतिभा प्रस्तुत गर्न सक्नुहुनेछ।
यो अकाउन्ट र इकोनोमिक्सले त दिमाग खाने भयो।
अँ साथी, मलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नै यही विषयहरू हो।
खासै टेन्सन लिनु त पर्दैन, सजिलो नै छ दीपक, समय चाहिँ दिन सक्नुपर्छ।
अरू कुरा त त्यस्तै हो, मलाई एउटा पार्ट टाइम जब चाहिँ चाहिएको छ। घरको पैसाले बाँचिएला जस्तो छैन यहाँ।
जब सेन्टरमा कुरा गर न।
काम छैन, नगएको हो र त्यहाँ। फर्म चार्ज भन्यो 1000-1500 लिन्छ, अनि काम भने खोज्ने होइन, खोजे पनि आफ्नो लोकेसन नमिल्ने, समय नमिल्ने ठाउँमा। महिना दिन भयो दुई दुईटा जब सेन्टरमा पैसा बुझाएर बसेको। फेरि जब पाए पनि पहिलो महिनाको तलबको 30% तलब बुझाउनु पर्ने रे, नौटङ्की।
हाम्रो कलेजमा त के हो, देख्दिन त साथीहरू।
के भन्छ? हामी छौँ त साथी, कसलाई खोजेको तिमीले चाहिँ?
हामीलाई पनि मायाले हेर पार्वती ओ पार्वती।
ओइ बाँदर, बढी हुने होइन है, भेट्लास् नि फेरि। अस्ति यसरी केटी जिस्काउँदा सुशील र सिगरेट भएको बिर्सिस?
होइन, के भनेर गई साथी त्यसले?
साथी, तिमीलाई त त्यसले बाँदर भनेर गई।
आहा, उसले बाँदर भन्दा त रुखमै घरजम गरौँ गरौँ जस्तो लाग्यो।
साथी हो, डिआई आयो।
क्लासमा जाउँ, क्लासमा जाउँ, क्लासमा जाउँ।
हेलो, दीपकजी बोल्नुभएको हो?
हजुर।
हजुरले जबको लागि अप्लाई गर्नुभएको रहेछ। हामीसँग जबहरू आएका छन्। हजुर अफिसमा आउन सक्नुहुन्छ?
हुन्छ, म आउँछु नि। सर नमस्कार।
नमस्कार।
सर, म दीपक, अफिसबाट कामको लागि कल आएको थियो।
ए दीपकजी, बस्नुहोस् न। तपाईँको लागि एउटा जब छ, तर बिहान 11 बजेदेखि 6 बजेसम्मको काम हो। समय मिलाउन सक्नुहुन्छ?
सर, समय मिलाउन त गाह्रो हुन्छ, तर पनि म सक्दो कोसिस गर्छु। अनि सर, महिनाको कति तलब हो नि?
स्यालेरी त अब नर्मल हो, 10,000।
10,000?
अब तपाईँलाई थाहा नै छ, अहिले काठमाडौँमा काम पाउन गाह्रो नै छ। यस्तो आर्थिक सङ्कटको बेला यति भनेको पनि धेरै हो। काम गर्दै जानुहोस्, पछि राम्रो हुन्छ।
हुन्छ नि त सर, म हजुरलाई पछि खबर गर्छु नि।
दीपक, ओ दीपक।
म भित्र नै छु।
के हो साथी, पुरै निराशमा छौ त, के भयो?
खै यार, यही ताल हो भने त बस्न सकिँदैन काठमाडौँ।
दीपक, कामको बारेमा के भन्नुभयो?
काम त हुन्छ रे, 11 बजेदेखि 6 बजेसम्म, अनि जम्मा 10,000 सेलरी। अनि त्यो 10,000ले कता कता भ्याउनु?
ल ठिकै छ, अब कति चाहिँ हो र? 12को बोर्ड इक्जाम आउन एक महिना जति छ, राम्रोसँग पढ न, त्यसपछि कामहरू यताउता सोचौला नि, हुन्न र?
ठिकै छ साथी, अब अरू उपाय पनि त छैन, खै के भन्नु।
धेरै चिन्ता नगर, इक्जाम आउँदैछ, राम्रोसँग पढ। अहिले चाहिँ हामी नि लाग्यौँ।
हस्, हुन्छ नि।
आर्थिक अवस्था कमजोर भएर कामको खोजीमा रहेको दीपकले काम त पायो, तर उचित दाम पाउन सकेन। त्यसैले त्यो कामलाई अस्वीकार गर्न दीपक बाध्य भयो। निराश भएर कोठाभित्र गुम्सेर बसेको दीपकलाई उसको साथीहरूले काममा भन्दा पनि आउँदै गरेको कक्षा 12 को बोर्ड परीक्षामा ध्यान दिन अनुरोध गरे अनि लागे आफ्नो बाटोतर्फ। समय बित्दै जान्छ। यत्तिकैमा कक्षा 12 को परीक्षा सुरु हुन्छ। विद्यार्थीहरू परीक्षा दिन आउने गरिरहेका छन्। कोही परीक्षा राम्रो भएकोमा खुसी व्यक्त गर्छन् भने कोही परीक्षा बिग्रिएकोमा तनाव लिँदै निस्कन्छन्। आज भने परीक्षाको अन्तिम दिन विवेक लगायत उनका साथीहरू चिया पिउँदै भावी योजनाको बारेमा कुराकानी गर्छन्। अब लागौं यी पात्रतर्फ।
अब कक्षा 12 पनि सिद्धियो, बल्ल यो पढाइ भन्ने चिजबाट मुक्त पाइयो।
हो यार, अब इकोनोमिक्स र अकाउन्ट सरहरूको त्यो बुझ्दै नबुझ्ने ज्ञान पनि सुन्नु पर्दैन।
दिदी झट्ट चिया ल्याइदिनु न है।
ल साथी, अब तिमीहरूको विचारमा पढाइबाट त मुक्ति पायो, अब के गर्ने सोचमा छौ त?
म चाहिँ अब एउटा काम खोज्ने हो, राम्रो तलब आउने खालको, त्यसपछि त भइगयो नि।
अनि दीपक, तिमी चाहिँ के गर्ने सोचमा छौ?
म त यसो सानोतिनो लगानी गरेर व्यापार सुरु गरौँ कि भन्ने सोचमा पो छु साथी। बरु भोलितिर व्यापारी दाईसँग भेट्न जानु पर्ला। बरु विवेक, तिमी मसँग हिँड न, तिम्रो अङ्कलको पसल छ भने होइन?
हुन्छ नि त, भइहाल्छ नि।
म नि जानु पर्ला भोलि एउटा दाइकोमा जब बुझ्नलाई, राम्रो तलब छ भन्नुहुन्थ्यो।
दिदी, महँगी बढेर होला, चियामा थोरै चिनी कम थियो, लिनुहोस् पैसा।
अहिले चाहिँ हामी छुट्यौँ होला है त साथीहरू।
नेपालमा आत्मदाह गरेर इलामका प्रेम प्रसाद आचार्यले मृत्यु रोजेका छन्। संसद भवन बानेश्वर अगाडि आफैलाई आगो लगाएका उनको उपचारको क्रममा मृत्यु भएको थियो। सामाजिक सञ्जालमा राखिएका भिडियोहरूमा खुल्ला सडकमा उनी जलिरहेको देखिन्छ।
अङ्कल नमस्कार।
बस न बाबु।
ऊ चाहिँ दीपक, मेरो साथी।
ए अनि के गर्दैछौ नि बाबु?
कक्षा 12 को परीक्षा दिएर बसेको, अब यसो नेपालमै सानोतिनो व्यापार गर्ने सोचमा छु। म त हजुरसँग सल्लाह लिन आएको।
नेपालमा व्यापार गर्ने सोचेको छौ भने म बिन्ती गर्छु, नेपालमा यो समयमा व्यापार नगर। एकचोटि न्यु रोडमा गएर हेर त, हरेक व्यापारीले व्यापार गर्न नसकेर पसल बेच्ने सोचमा छन्। अब म आफै भएको पसल बेचेर विदेश जाने सोचमा छु। यदि तिमीलाई व्यापार गर्नै मन छ भने किन मेरो पसल?
जसोतसो ऋण लिएर व्यापार गरौँ कि भन्ने सोचमा थिए। यस्तो अवस्था छ भने त किन गर्नु र व्यापार?
हेर, ब्याङ्कबाट लोन लिने काम त गर्दै नगर। अधिकांश व्यापारीले व्यापार गर्ने सुरुमा लोन लिए, तर व्यापार भने झन ओह्रालो लाग्दै गयो। बजारमा ग्राहक भने देख्नै छाडिए। पछिल्लो समय तिमीले पनि देखेकै त छौ, व्यापार गर्न नसकेर, ब्याङ्कको चर्को ब्याजदर तिर्न नसकेर कयौँले आत्महत्या गरिरहेका छन्।
अङ्कल, अनि हजुर आफै भन्नुहोस् त, अब मैले के गरौँ?
भर्खरै 12 को परीक्षा दिएको रहेछौ, व्यापार गर्ने नै भए गाउँमा गएर सानोतिनो व्यापार गर, नत्र तिमीले मैले भनेको मान्छौ भने विदेश जाऊ।
अङ्कल, म सबैतिर बुझेर हजुरलाई फेरि भेट्छु नि है। अहिलेलाई चाहिँ लाग्छु है।
हस् अङ्कल, अहिले हामी जान्छौँ है, अरू ठाउँ पनि पुग्नुपर्ने छ।
अङ्कल, हामी लाग्यो है।
हस् हुन्छ नि, केही साह्रो गाह्रो पर्यो भने भेट्दा हुन्छ मलाई।
यत्रो वर्ष दुःख गरेर पढेको, आमाले चिया बेची बेची दुःख गरेर पढाउनु भयो। अहिले भने जम्मा 10,000 को सेलरीको काम पाइन्छ। व्यापार गरौँ भने नि व्यापारीहरू अहिले सबैजना देश छाडेर विदेश जाँदैछन्। बरु गाउँतिर पो व्यापार गर्न सकिन्छ कि? एकचोटि आमालाई सोध्नु पर्यो। हेलो आमा, नमस्कार।
बाबु नमस्कार, सन्चै छौ?
आमा, म त ठिकै छु, हजुरलाई सन्चो छैन कि क्या हो?
होइन बाबु, म ठिक छु।
अनि आमा, गाउँमा कस्तो चल्दैछ त नि पसल?
खै के चल्नु र पसल, गाउँमा कोही त छैन, गाउँ नै सुनसान छ। भएका जति सबै युवाहरू विदेशिएका छन्, हामी जस्ता बुढाबुढी मात्र छौँ गाउँमा।
आमा, म त गाउँतिर आऊ कि भनेर सोचेको।
गाउँमा नआऊ भनेर त मैले कसरी भन्नु, तर तिमी गाउँमा आएर नै के गर्छौ? तिम्रो भविष्य बन्ने होइन।
म हजुरलाई एकछिनमा कल गर्छु नि है आमा।
हस् बाबु।
साथी, ओए साथी।
हजुर भन न।
अनि के भयो साथी, चिन्तामा छौ त?
खै के भन्नु साथी, बेलैमा पढाइको महत्त्व बुझेनौँ, अहिले आएर दुःख पाइरहेका छौँ।
होइन के भयो र, अलि बुझ्ने तरिकाले भन न।
जहिले पनि अकाउन्ट र इकोनोमिक्स भनेर बेवास्ता गर्यौं, पढ्ने समयमा जिस्काएर बस्यौं, अहिले अकाउन्टेन्टको लागि नआएर छाड्नु पर्यो। बरु तिम्रो व्यापारको कुरा के भयो त?
काठमाडौँमा व्यापार गरौँ भने भएको व्यापारीहरू पनि देश छाडेर विदेश जाँदैछन्। गाउँमा व्यापार गरौँ भने गाउँमा नि कोही छैनन्, के व्यापार गर्नु र?
अब यसरी नेपालमा बसेर त केही होला जस्तो छैन, बरु बाहिर जानुपर्छ कि क्या हो?
हुन्छ, अब त्यही गरौँ न त। बरु मेरो नि कुरा गरिदेऊ, अनि जति सक्दो चाँडो भिजा आउने ठाउँमा कुरा गरिदेऊ है।
ल अब म निस्किन्छु, तिमी नि विदेश जाने तयारी गर्दै गर, म नि यसो बुझ्दै गर्छु, अनि सँगै विदेश जानुपर्छ।
हस् हुन्छ। हेलो आमा,
हजुर बाबु, भन न।
तपाईँसँग एउटा कुरा गर्नु थियो।
भन न, के कुरा हो बाबु?
आमा, तपाईँ सहर आउनु न है।
म सहर कसरी आउनु बाबु? एक्लै त आउन सक्दिन।
आमा, तपाईँ त्यो गाउँको सीतालाई लिएर आउनु न, अनि सँगै राजधानी घुमाउला नि।
ल बाबु ल।
मिलेछ भने भोलि नै आउनु है त आमा।
हस् बाबु।
व्यापार गर्न भनेर बुझ्नको लागि विवेकको अङ्कलसँग सल्लाह लिन पुगेको दीपक बजारको स्थिति, सामाजिक सञ्जालमा आएको समाचार अनि विवेकको अङ्कलको कुरा सुनेर दीपकलाई व्यापार गर्न उचित लाग्दैन। तर गाउँमा केही व्यापार गर्न सकिन्छ कि भनेर दीपकले आफ्नो आमालाई कल गर्छ। गाउँमा पनि कोही नभएको सुनसान भएको खबर पाउँछ। सँगै पढेको साथी पनि राम्रो कामबाट वञ्चित भएपछि सबैभन्दा उत्तम उपाय वैदेशिक रोजगार रोज्छ। दीपकले भने आफ्नो आमालाई आज काठमाडौँ बोलाएको छ। आज आमा र सीता गाउँबाट राजधानी आउँदैछन्। अब लागौँ यी पात्रतर्फ।
आमा, ढोक गरे।
भाग्यमानी हुनु।
अनि आमा, सन्चै हुनुहुन्छ?
आज गाडीमा धेरै पछि यात्रा गरेको, थोरै गाह्रो भएको छ।
आमा, तिमीसँग एउटा सल्लाह गर्नु थियो।
के हो र बाबु?
म सहर पसेको 2 वर्ष बितिसक्यो, न त तिम्रो फरिया नै फेर्न सके, न त बाप विदेश जाँदा लागेको ऋण नै तिर्न सके। अनि आमा, आखिर कहिलेसम्म यसरी चिया बेचेर बस्नुहुन्छ?
बाबु, तैँले के भन्न खोजेको? नलुकाई भन त।
आमा, म विदेश जान लागेको।
बाबु, तेरा बालाई पनि त्यही विदेशले खायो, अनि फेरि त पनि त्यही विदेश जाने भन्दैछस्।
मैले तिम्रो चाउरिँदै गरेको सिँगारलाई बिर्सेको छुइनँ आमा। हजुरको दुःखलाई सम्झेर मेहनत गरेर पढेकै हो। सोही कारण सेतो कागजमा तिमीले पाएको दुःखको स्वरूप धेरै नम्बर ल्याएर रङ्ग्याउन सफल भए। अब हाम्रो भविष्य रङ्ग्याउन म विदेशिन बाध्य भएँ आमा।
ठुलो भइछस्, मनले खाएको गर, गलत बाटोमा चाहिँ कहिले नहिँड्नु है।
हस् मेरी प्यारी आमा।
दीपक, हेलो दीपक।
हजुर भन न।
अब तिमीलाई यो स्याड न्युज हो भनौँ कि गुड न्युज हो भनौँ?
के भएर, के कुरा हो भन न।
हाम्रो भिजा आयो, 3 दिन पछिको फ्लाइट छ। 1.5 लाख रुपियाँ भोलि बेलुकासम्म बुझाउनु पर्छ।
मैले आमालाई राजधानी घुमाउँछु भनेर बोलाएको थिएँ। म आफैलाई राजधानी बस्न गाह्रो भएको बेला अब यो 1.5-1.5 लाख कहाँबाट जोगाड गर्नु? फेरि भोलि बेलुकासम्म नै चाहिएको छ रे।
ल साथी, अब मैले पनि के भन्नु, सकेको गरेकै छु। अब भोलि बेलुकासम्म जुटाउनु जसरी नि।
हुन्छ साथी। आमा, मेरो 3 दिनपछिको फ्लाइट छ। भोलि बेलुकासम्म 1.5 लाख रुपियाँ जम्मा गर्नु छ। राजधानीमा बस्न गाह्रो भएको बेला कहाँबाट पो जोगाड गर्नु 1.5 लाख रुपियाँ?
चिन्ता नगर न बाबु, कतैबाट जोगाड गरौँला नि। अहिले रात पर्यो, सुत, भोलि बिहान चाँडै उठ्नु पर्नेछ। छोराको लागि 1.5 लाख जोगाड गर्नु छ, अब कसरी पो जुटाउनु? आउने बाटो पनि कतै छैन। मैले यो तिलहरी के को लागि साँचेर राख्नु? बरु छोराले कमाएपछि जोगाउला। यही बेचेर छोराको लागि पैसा जुटाउनु पर्ला। बाबु, अब मसँग भनेको पनि यही एउटा तिलहरी हो, तेरो बाउको चिनो। यही बेचेर भए पनि जोगाड गर्नुपर्छ। तिम्रो भविष्य बनाउनका निम्ति यो बेचिदिने निर्णय गरे।
आमा, मेरो भोलिको नै फ्लाइट छ। मैले तपाईँलाई राजधानी घुमाउने ठुलो रहर थियो, तर त्यो पुरा हुन सकेन। नरिसाउनु है आमा।
धत लाटा, पहिला त कमा न, हाम्रो पनि सुखको दिन त कसो नआउला।
ल आमा, रात अबेर भइसकेछ, सुत्नु। भोलि बिहान सबेरै उठेर तयार गर्नुपर्छ।
बाबु, तेरा बा पनि हाम्रो खुसी किन्न विदेशिएका थिए, तर जाने बेला निलो आकाशमा उडेर गएका थिए तेरा बा। तर फर्किने बेला तेरा बा बन्द बाकसमा फर्किएर आए।
ए मेरी आमा, म फर्किनेछु अनि तिम्रो चाउरिँदै गरेको सिँगारलाई म फेरि खुसीले चम्काउनेछु।
बाबु, ला खा जिलेबी। सानो हुँदा जिलेबी भनेर हुरुक्कै हुन्थिस्।
आमा, मलाई जिलेबी होइन, बरु तिम्रो एउटा सारी देऊ न।
लौ, सारी चाहिँ किन चाहियो र तँलाई?
मलाई तिम्रो काखमा रमाउने मन थियो, तर अनेकौँ प्रयास गर्दा पनि त्यो पुरा हुन सकेन। अन्त्यमा मैले हाम्रो भविष्य बनाउन विदेशिन बाध्य भएँ आमा। अब परदेशी जीवन के होला कसो होला, सुख दुःखको आँसु तिम्रै काखमा खसाल्ने मन थियो, तर पुरा हुन सकेन। परदेशमा झरेको आँसु तिम्रै पछ्यौरीले पुस्न मन छ।
बाबु, राम्रोसँग जा है।
ल यार, अब त निस्किम होला। अब त गाडीले नि पर्खँदैन।
सीता, आमाको ख्याल गर है। ल आमा, म लागेँ।
2 महिना अघि रोजगारीको खोजीमा युएई गएका बारा निजगढका दीपक र प्रमेश नियम विपरीत काम गरेको भन्दै पक्राउ परेका छन्। पक्राउ परेसँगै अनुसन्धानको क्रममा युएई प्रहरीले प्रमेशलाई रिहा गरेको छ भने दीपक अझै जेलमा रहेका छन्। युएईमा पक्राउ परेका दीपकलाई रिहा गरेर चाँडोभन्दा चाँडो स्वदेश फर्काउन दीपककी आमाले परराष्ट्र मन्त्रीसँग अनुरोध गरेकी छिन्। निजगढ बस्दै आएकी दीपककी आमा पैसाको अभावको कारण बारा जिल्लादेखि पैदल हिँडेर काठमाडौँ आइपुगेकी छिन्। छोरालाई स्वदेश फर्काउन पहल गरिदिन भन्दै प्रधानमन्त्रीलाई भेटेर आग्रह गर्न उनले इच्छा व्यक्त गरेकी छिन्। एक रिपोर्ट।
परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडिआएको धेरै भो। हो घर मेरो कोसी पारी छोडिआएको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगो। ज्यान छ मेरो परदेशैमा, मन छ नेपालमा।